2082 साल भदौ 31 गते मङ्गलबार हामी यस गीता माता हलमा यस कलेजको 15औं वार्षिक साधारण सभामा उपस्थित भइरहेका छौँ। म आजको यस साधारण सभाको अध्यक्षता गरिदिनु हुन यसै कलेजका सञ्चालक समितिका अध्यक्ष श्री देवबहादुर अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सामुदायिक स्वास्थ्य सेवा परिषदका अध्यक्ष श्री हरिगोपाल श्रेष्ठज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। ईश्वरमान डङ्गोलजी हुनुहुन्छ, म उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीका वडा सदस्य एवं काठमाडौँ महानगरपालिका कार्यपालिका सदस्य मैयालक्ष्मी महर्जनज्यू हामीमा हुनुहुन्छ, म उहाँलाई अतिथि आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो छिमेकी विद्यालय the sunshine माध्यमिक विद्यालयबाट पाल्नुभएका बाबुराम सर र तेज सरलाई पनि म अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु। विद्यालयका प्रधानाध्यापक इन्द्रबहादुर उप्रेतीज्यूलाई पनि म अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु। वडा सदस्य श्री आनन्दराम गौतमज्यूलाई पनि म अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु। कलेजका सञ्चालक समिति सदस्य उपाध्यक्ष रामप्रसाद देवकोटा सरलाई म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। रञ्जित सर, त्यसै गरी हाम्रो बिना वैद्य म्याम, त्यसै गरी यसै कलेजका हाम्रा कोअर्डिनेटर अच्युत श्रेष्ठ सर र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म यथास्थानमा आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। समिति सदस्य श्री रत्नकाजी महर्जनज्यूलाई म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। सर यो मात्रै पानसमा बत्ती बालेर हाम्रो यस साधारण सभाको उद्घाटन भइसकेको छ। सिंचित राष्ट्रिय गान बजाउन गइरहेको छु, बज्न गइरहेको छ। म सम्पूर्ण महानुभावलाई यथास्थानमा उठिदिन हार्दिक अनुरोध गर्दछु। यस कलेज सञ्चालक समितिका उपाध्यक्ष श्री रामप्रसाद देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सहयोग गर्नुहुने आदरणीय महानुभावहरू, विद्यार्थी भाइबहिनीहरू, पत्रकार मित्र लगायत सम्पूर्णमा यस जीएम सामुदायिक कलेज र मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आत्माहरूको चिर शान्तिको कामना गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको नि कामना गर्दछौँ। र यो एउटा पाटो। अर्को यस सामुदायिक कलेज यो विक्रम सम्वत 2067 सालबाट स्थापना भएको यहाँहरूलाई जगजाहेर नै छ। यही बिल्डिङबाट यो जीएम भन्नाले कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने गणेशमान पनि भन्दो रहेछन्, होइन, जीएमको अर्थ चाहिँ गीता माता सामुदायिक कलेज नै हो। किनभने जति बेला हामीले सामुदायिक कलेज यसको स्थापना गरेका थियौँ, पछि गएर एउटा कलेज फुटेर गयो। त्यो कलेज फुटेर गएर त्यसलाई व्यवसायी र व्यापारीकरणमा गएको हुनाले यहाँका स्थानीय, यहाँका समाजसेवी, यहाँको वर्तमान निवर्तमान यहाँका समाजसेवी व्यक्तित्वहरूकै आग्रहमा यहाँ पढेका भाइ बहिनीको क्लास कक्षा 11-12 पढिसकेपछि ब्याचलर र मास्टर डिग्री सञ्चालन गर्ने उद्देश्यले यो जीएम कलेज हामीले स्थापना गरेका हौँ। यहाँ उत्पादन भएका भाइ बहिनीहरूले यहीँ पढ्ने अवसर पाउन् भन्नाले यो कलेजको स्थापना भएको हो। यद्यपि हामीले अरू फ्याकल्टीहरू किन भएन भन्नु होला, अरू फ्याकल्टीहरूको पनि हामीले चाहिँ धरोटी राखेका थियौँ र टियुले के गरेको छ भने सबै फ्याकल्टीहरू यहाँ मात्र होइन सबै ठाउँमा सम्बन्धन दिएको छैन, जति बेला रोकिँदै आयो।
हाम्रो चाहिँ अरू फ्याकल्टी र मास्टर डिग्रीसम्मको चाहिँ हाम्रो टार्गेट थियो, त्यो हामी टियुले त्यो खुला गरेको अवस्थामा त्यो मार्गतिर पनि हामी जानेछौँ। यहाँहरूलाई यो कुरा चाहिँ अवगत होस् र आगामी दिनमा अब यो आरोह अवरोह पार गर्दै हामी यहाँसम्म आएका यो बजेट हालेर पनि यसलाई अझ सुधार राम्रो देखिएको छ। त्यस्तै आगामी दिनमा अरू अरू क्षेत्रहरूबाट पनि यो सहयोग प्राप्त हुनेछ र यसलाई अझ हामी वृद्धि विकास गर्नेछौँ। भाइ बहिनीहरूले ढुक्क भएर यसो अध्ययन अध्यापन गर्नुहोला। त्यतातिर +2 भएका गीता माताका भाइ बहिनीहरू पनि यहाँ आकर्षित हुने नै छन्। यो सबै परिस्थितिलाई चाहिँ हामीले अझ म्यानेज गर्दै यहाँकै यही समुदायका यहीँकै व्यक्तित्वहरू यहाँकै सहयोग र मा यो कलेज अहिलेसम्म जीवन्त दिइरहेको छ। यिनै कुरा राख्दै अब यो साधारण सभाको सम्पन्नताको कामना गर्दै यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट पुनः स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
नुचे नारायण मोहनज्यूलाई म अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार नेपिडी ग्वासाकालिक सल्लाहकार महेश चित्रकारज्यूलाई पनि म अतिथि आसन हार्दिक अनुरोध गर्दछु। सदस्य एवं यस क्याम्पसका पूर्व क्याम्पस प्रमुख हरिकृष्ण श्रेष्ठज्यूलाई म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। मन्तव्य राखिदिनु हुन यसै कलेजमा बिबिएस द्वितीय वर्षमा अध्ययनरत बहिनी रेणुका चौधरीलाई हार्दिक अनुरोध गर्छु।
सञ्चालकज्यूलाई यो अवसर, यो मौका दिनुभएकोमा र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण, शिक्षक शिक्षिका तथा हाम्रा प्यारा साथीहरूलाई मेरो तर्फबाट यो 15औं वार्षिक साधारण सभाको अवसरमा हार्दिक स्वागत गर्न चाहन्छु। कलेज एकदमै वातावरण मैत्री रहेको छ। हुन्छ, यति नै र यो कलेजको उत्तरोत्तर प्रगतिको लागि कामना गर्न चाहन्छु। धन्यवाद।
आफ्नो प्रतिवेदनसहित मन्तव्य राखिदिनु हुन यस कलेजका क्याम्पस प्रमुख श्री मनोज कुमार श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु।
आज यसरी हामीलाई यो विषम परिस्थितिमा पनि हाम्रो योजनाअनुसार यो कार्यक्रममा सञ्चालन गर्न नसकिए तापनि जसले आज यहाँ आएर यो कार्यक्रम सफल बनाउनको लागि भूमिका खेल्न आफूलाई यहाँ अग्रसर बनाउनु भएको छ। बडो अप्ठ्यारोको बिचमा पनि आज 15औं सरदहरूलाई छिचोल्दै त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकाय अन्तर्गतको बीबीएस विषयका प्रशस्त शैक्षिक जनशक्तिहरू उत्पादन गरिरहेको तथ्य जगजाहेर नै छ। कलेजको भौतिक अवस्था हाल जीएम सामुदायिक कलेज काठमाडौँ महानगरपालिका 15 नम्बर वडा विजेश्वरीमा गीतामाता माध्यमिक विद्यालयको स्वामित्वमा रहेको भवनमा सञ्चालन भइरहेको छ। योसँग एउटा पुस्तकालय छ, 15वटा कम्प्युटर भएको एउटा कम्प्युटर प्रयोगशाला छ। कलेजको स्वामित्वमा आफ्नै जग्गा र भवन भए यस कलेजको विस्तार र व्यापक हुने अवसर प्राप्त हुन सक्ने यथार्थता उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत सबै महानुभावहरूलाई कलेज प्रशासनको तर्फबाट निवेदन गर्न चाहन्छु। नतिजा टप गर्ने विद्यार्थीलाई कलेज सञ्चालन समितिका अध्यक्ष श्री देव बहादुर अधिकारीज्यूबाट स्थापित वीर भवानी नरसिंह देव अधिकारी स्मृति अवार्ड छात्रवृत्ति रकम रु 10,000 सहित गत वर्षबाट थाल्ने भएको बेहोरा जानकारी गराउन पाउँदा खुसी व्यक्त गर्न चाहन्छु। यो सफलताको सूचकका रूपमा उपस्थित होइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई सहकार्यका लागि आह्वान गर्दै अन्तर्हृदयको केन्द्रबाट पुनः स्वागत गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त, धन्यवाद।
योभन्दा अगाडि यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनेका काठमाडौँ महानगरका 15 वडाका वडा सदस्य रिता मिजालज्यू र अप्सरा खत्रीज्यूलाई म अतिथि आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। म यसै वडाका वडा अध्यक्ष आजका यस साधारण सभाका विशिष्ट अतिथि श्री ईश्वरमान डङ्गोलजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
आवश्यकता हैन, युवाको चाहनालाई त्यो बेलामा हामीले युवा मात्र भन्थ्यौँ, अहिले जेनजी यो क्याटेगोरी गरेको छ। उहाँहरूको आवश्यकता अनुसार हामीले भनौँ न युवाहरूको आवश्यकतालाई पुरा गर्न शिक्षा क्षेत्र भनेर हामीले 5 रोपनी जग्गा छुट्याएका थियौँ र त्यो जग्गा नगर विकास प्लानिङ, नगर विकास अनि चाहिँ हाम्रो चाहिँ व्यवस्थापन उपभोक्ता र नगर विकासले त्यो बेलामा यो लिजमा दिने अथवा बरिबराउ गरेर बिक्री गर्ने भन्ने त्यो जग्गा उहाँहरूको जोड थियो र हाम्रो उपभोक्ता समितिको जोड के भने यो बिक्री नगर्ने र यहाँका कुनै पनि सामुदायिक विद्यालयलाई त्यो जग्गा उपलब्ध गराउने ताकि यो बसोबास गर्ने अथवा यो छिमेकी वडामा बसोबास गर्ने सबैलाई शिक्षा क्षेत्रमा चाहिँ सुलभ अथवा चाहिँ पहुँच पुगोस् भन्ने हिसाबले हामीले जबरजस्त त्यसलाई रोकेर त्यो चाहिँ हामीले चाहिँ पछि आएर यो गीतामाता उच्च माविलाई हामीले चाहिँ प्रस्ताव गऱ्यौँ राख्नको लागि। मेरो मात्र मैले मात्र गरेँ भने होइन, हाम्रो टिम सबै समुदाय सबै त्यो डल्लो आवासमा बसोबास गर्ने जसको दुई पैसा दुई दाम एक दाम गरेर त्यो छुट्याएको डल्लो आवासका 346 परिवारकै सहयोगले चाहिँ त्यो उपलब्ध भयो। आज जुन चाहिँ हामीले +2 हाम्रो चाहिँ कति छ 300-400 चाहिँ उपस्थितिमा चाहिँ त्यहाँ पठन पाठन भइरहेछ। यो मतलब शिक्षा क्षेत्रमा त्यो उल्लेखनीय त्यो जुन चाहिँ गीतामाता उच्च मावि अहिले यहाँ चाहिँ मैले अघि सम्बोधन पनि गर्न सकेँ। कलेजप्रति आभार गर्दै यहाँ पठन पाठन गर्ने हाम्रा विद्यार्थीहरूको उत्तरोत्तर प्रगति होस्, उत्तरोत्तर प्रगति होस् र हरेक क्षेत्रमा यो विद्यालयबाट चाहिँ पठन पाठन गर्ने हाम्रा विद्यार्थी साथीहरू हरेक क्षेत्रमा गएर चाहिँ प्रतिस्पर्धा गर्न सकुन् भन्ने शुभकामनासहित मेरो मन्तव्य टुङ्ग्याउँछु।
15औं साधारण सभाका प्रमुख अतिथि सामुदायिक स्वास्थ्य सेवा परिषद अध्यक्ष श्री हरिगोपाल श्रेष्ठज्यूलाई म शुभकामना मन्तव्यलाई हार्दिक अनुरोध गर्दछु।
यो स्कुलमा, गीतामाता स्कुलमा यो ईश्वरीय विद्या स्कुलको हेड सर पनि देखेँ। यहाँ त्यो स्कुल चलिराखेको देख्दाखेरि म खुसी भएँ, मनमा आनन्द लाग्यो। यहाँ सडकको छेउमा राम्रो काम गर्ने, हाम्रो सुझावलाई चाहिँ उहाँले मनन गर्ने हाम्रो वडा अध्यक्ष पाएको तिनचोटि, त्यस कारण उहाँ चुनाव पनि जित्नु भएको छ नि त। त्यो त्यसै भएको होइन। अहिलेको कस्तो छ, घरै जलाइदिनु पर्ने खालको चाहिँ मान्छेहरू लागिरहेको छ एनिवे। तर अहिले त्यस कारण त्यहाँ चाहिँ अहिले गीता माताले प्रगति गरेको देख्दाखेरि मलाई आनन्द लागिरहेको छ। म अलिकति यो उमेरले म 82 वर्ष भएँ, हिँडेर जानलाई मलाई गाह्रो, मेरो अलिअलि हेल्थको कारणले म त्यहाँ त्यति पुग्न सकेको छैन। क्लाससम्म कलेज पढाएको छ भनेको छ, त्यो कलेजले पनि अहिले ग्रेजुएटको के लेभल के सुरु गर्नुभएको छैन सर? अब सुरु यहीँ गर्नुभएको छ, यहीँ सुरु भइरहेछ। अब हाम्रो वडा अध्यक्षज्यूले भन्नुभएको जस्तो पोस्ट ग्रेजुएट लेभलको पनि सुरु गर्न सकोस् न। हामीले पनि 58 सालमा नेसनल कलेज अफ इन्जिनियरिङ खोल्दाखेरि यहाँ।
सञ्चार समिति अध्यक्ष श्री देवबहादुर अधिकारीज्यूलाई धन्यवाद ज्ञापन आफ्नो प्रतिवेदनसहित कार्यक्रम समापन गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद धीरज सापकोटा सर। खास गरिकन अहिले कुराहरू मात्रै राख्ने चान्सले अलिकति चार्ज भएको रहेछ र माइकले चाहिँ काम गरिरहेछ। बत्ती गएपछि काम गर्दैन थियो पहिले, अहिले चाहिँ मैले बोल्ने भएर त्यो माइक बजेको हो कि जस्तो लाग्यो। अब सबैभन्दा पहिले म सबैजनालाई एकमुष्ट कार्यक्रममा आइदिनु भयो, सभा बढाइदिनु भयो। यहाँहरू प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, हाम्रा शिक्षक साथीहरू, प्राध्यापक साथीहरू अनि हाम्रा एकदम यो जोस जाँगरका खानेहरू, जेनजीहरू भनौँ, धेरै जस्तो जेनजी देखिरहेको छु मैले। अहिले जेनजीको जमाना पनि छ। त्यो हिसाबले चाहिँ उहाँहरूलाई पनि म एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु। र एउटा सानो काम चाहिँ हाम्रो छुट्यो कि जस्तो लाग्यो। यत्रो जेनजीको आन्दोलनमा शहीदप्रति जेनजी मृत्यु भएका जेनजी 52-55जना कति देवसान भएको थियो, तिनीहरूलाई चाहिँ हामीले एउटा छुट्टै आयोजना गरेर पनि श्रद्धाञ्जली गर्नु पर्थ्यो होला। त्यो चाहिँ हाम्रो सल्लाह भएर हो कि के भएर छुटेछ। र प्रत्येक यस्ता कार्यक्रमहरूमा हामी हाम्रो लागि रगत बगाउने सम्पूर्ण शहीदहरूलाई सम्मान गर्ने कार्यक्रम पनि अबदेखि राख्नु होला। यहाँहरूले थाहा पाइसक्नुभयो। त्यसको लागि पनि म पुरै वडा कार्यालय परिवार सबैजना हुनुहुन्छ, त्यसमा पनि आभार व्यक्त गर्छु र ईश्वरमान दाईप्रति अलिक बढी कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अरू कुनै मैले थुप्रै वडाको यसो अध्ययन गरेँ, कुनै वडाले शिक्षामा बजेटै राख्दैन। कुनै कुनैले ललितपुरको कुन चाहिँ दुर्गम वडाहरूले काहीँ काहीँ राखेको हामी समाचार सुन्छौँ। तर ईश्वर दाईको टिम, ईश्वर दाईले चाहिँ शिक्षा क्षेत्रलाई गीतामाता माविलाई पनि छुट्याउनु भएछ, जीएम कलेजलाई पनि छुट्याउनु भएछ। त्यो एकदम ठुलो कुरा हो। अब त्यो अहिले अघि हाम्रो हरिगोपाल दाईले अरू हाम्रो वडाध्यक्षज्यूले भने जस्तो विकास निर्माण गर्ने कुरा मात्रै विकास होइन, खासमा मान्छेको मनस्थिति चेन्ज हुने टाइप टाइपको विकास हुनुपर्छ भनेको पुरानो मनस्थितिबाट नयाँ यो जमानामा 21औं शताब्दीमा नयाँ सोच्ने तरिकाहरू सिक्नुपर्छ। म चाहिँ आफू ब्रेन मेमोरी मेडिटेसनमाथि PhD गरिरहेको भएर पनि मैले धेरै यो ब्रेनको डिटेल अध्ययन गरेको छु र कतिपय मेरो यहाँ फलोवर साथीहरू हुनुहुन्छ, उहाँहरूले मलाई फलो पनि गर्नुभएको छ, हेर्नु पनि भएको छ। र अलि नयाँ आउने हाम्रो नयाँ देखिनुभएका भाइ बहिनीहरूलाई मैले विज्ञापन गरेको चाहिँ होइन, मेरो युट्युब च्यानल देव अधिकारी देव सर दोहोऱ्याएर सम्झिनु होला र समाचार च्यानल चाहिँ www.devsanchar.com यो सबै कार्यक्रम खिचिरहेको छ। केही समयपछि हामी भोलितिर यो कार्यक्रमलाई हालिहाल्छौँ, यहाँहरूले सर्च गरेर हेरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। र यहाँ अतिथिज्यूहरूले, प्रमुख अतिथिले के के बोल्नुभयो भन्ने कुराहरू पनि सर्टमा आउँछ, त्यो पनि कतिपय कुराहरू एकदम काम लाग्ने पनि कुराहरू आएका छन् होइन। अनि अर्को चाहिँ हामीले अब अध्यक्षको तर्फबाट जुन हाम्रो मन्तव्य हुन्छ त्यो चाहिँ हामीले अनुदान आयोगमा पनि बुझाउनुपर्छ। अघि हाम्रो एकजना सरले चाहिँ त्यो अनुदान आयोग चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत भन्नुभएको थियो, त्यो चाहिँ होइन, फेरि स्वायत्त आयोग हो। त्रिभुवन विश्वविद्यालय पनि स्वायत्त हो अनि अनुदान आयोग पनि स्वायत्त हो। त्यो एडिबी अथवा ठुल्ठुला दाताको सहयोगले चलिरहेको हो। त्यो चाहिँ अब सुन्नमा आएअनुसार यो 82सम्म मात्रै चल्छ भन्ने के भइरहेछ, त्यो अबको नयाँ जेनजीको सरकारले केही थप सम्झौता गर्ला। यो अरू लम्बे चौडे कुरा नगरौँ, यो हाम्रो कलेजतिरै फर्क्यौँ। अब कलेजमा गीता माताको उच्च मावि थप गर्दा खेरि सुरुमै म सहायक प्रभाव थिएँ, किनकि हाम्रो देवकोटा सर, हाम्रो हरि सर, अरू धेरै साथीहरूले एकदमै सहयोग गर्नुभएको थियो। हाम्रो राजुजीको पनि नाम लिन्छु म, उहाँ पनि सञ्चालक समितिमा हुनुहुन्थ्यो। अब ईश्वर दाई त पहिल्यैदेखि हुनुहुन्थ्यो, अघि मैले उच्चारण गरिसकेँ। उहाँहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। अन्त विनय म्याम पनि हुनुहुन्थ्यो, अरू दुई चारजना छोडेर जाने साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको म नाम लिन चाहन्छु। अब कलेजको अरू परिस्थितिको बारेमा सबै कुरा आयो र आगामी योजना के छ, अध्यक्षको तर्फबाट त प्रस्तावित योजनाहरू पनि राख्नु पऱ्यो नि त साधारण सभामा होइन। र एक दुईवटा त हाम्रो क्याम्पस चिफ मनोज श्रेष्ठले भनिसक्नुभयो, एक दुईवटा थप योजनाहरू पनि म पेस गर्छु। एउटा चाहिँ हामीले अजु सर, हाम्रो मनोज सर र मैले त अलि अगाडिदेखि छात्रवृत्ति कोषको स्थापना गरेको थिएँ। अनि यहाँ सम्पूर्ण समाजका बुजुर्ग साथीहरूलाई, महानुभावहरूलाई म के अनुरोध गर्छु भने कोही आफ्नो बुवा आमा अथवा हजुरबा हजुरआमा अथवा कोही दिवङ्गत हुनुभएका मान्छेहरूको नाममा चाहिँ नाम कन्टिन्यू आइरहोस् भनेर अहिले धेरै स्कुल कलेजमा यो छात्रवृत्तिको एउटा लहरै चलेको छ होइन। अनि त्यसको लागि चाहिँ म यहाँहरूमा के अनुरोध गर्छु भने हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो आमा बाउलाई सुनाउनु भयो हुन्छ, जति थोरै अङ्क राखे पनि हुन्छ, एउटा छात्रवृत्तिको व्यवस्था गर्ने एउटा सिस्टम बनाइदिनुहोस् होइन। हाम्रो बोर्डिङको प्रिन्सिपल सर हुनुहुन्छ होइन, कहीँ बोर्डिङहरूले पनि अहिले भटाभट राखेको छ, हाम्रो मनोज सरकैमा पनि राखेको छ। त्यो एउटा सिस्टम बनाऊ के। यो चाहिँ मैले आम सबैजनालाई भनेको, अघि नै कुरा आएको थियो, पैसा पैसा कमाएर थुपारेर मरेर जलाएर गएर के काम हुन्छ, केही न केही समाजमा थोरै सानो योगदान भए पनि 10,000 20,000 भए पनि 400-500 रुपियाँ छात्रवृत्ति पाउँछ नि त बच्चाले। अब गरिब जीवनदार बच्चाहरू, पैसै तिर्न नसक्ने बच्चाहरूलाई अहिले के सिस्टम आएको छ भने कसैले स्पोन्सर गरेर पनि कति चलाइदिने सरकारी स्कुलमा। बोर्डिङमा त 10% कति छात्रवृत्ति दिनुपर्छ, त्यहीभित्र पार्नुहुन्छ। तर सरकारी स्कुलमा चाहिँ त्यस्तो छात्रवृत्ति कोष छैन। हाम्रो यहाँ ईश्वर प्राविको सरलाई पनि म अनुरोध गर्छु, उहाँहरूले पनि व्यवस्थापन समितिमै छलफल गरेर केही न केही रकम सङ्कलन गरेर अक्षय कोष खडा गरेर त्यहाँ दिनुहोस्। अनि प्रत्येक वर्ष अब अहिलेसम्म त सरकारले दिइरहेको छ छात्रवृत्ति के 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 भनेर होइन, र हामीले आफ्नो तर्फबाट हाम्रो कोही बाबुआमाको तर्फबाट छात्रवृत्ति दिनु गर्वको कुरा हुन्छ कि, इतिहाससम्मै नाम रहिरहन्छ नि त। पुनः म के अनुरोध गर्छु भने यो www.devsanchar.com र देव अधिकारी देव सर युट्युब च्यानललाई चाहिँ यहाँहरूले फलो गरिदिनु होला। ब्रेनका केमिकल पार्ट पूर्जादेखि लिएर सारा कुरा आउँछ। अहिले एउटा नयाँ खालको प्रोग्राम पनि मैले लन्च गर्न लागेको छु। दुईवटा एपिसोड आएको पनि छ, हाम्रो बाबुराम सरहरूले त हेरिसक पनि सक्नु भएको छ। त्यो चाहिँ एकदमै काम लाग्ने खालको छ। मैले पहिले ब्रेनको 1 लाख 80 तिरेर एउटा भोपालको डाक्टरसँग ट्रेनिङ लिएको थिएँ, तर इम्प्लिमेन्टेसन चाहिँ गर्न सकेको थिइनँ कि। अहिले अर्को एकजना चर्चित युट्युबर, त्यसको नाम नभनौँ, मिडियामा नाम किन भनिरहनु पऱ्यो, झन्डै 3 लाख सब्सक्राइब भएको युट्युबरसँग मिलेर यहाँ त्यो कार्यक्रम चाहिँ मैले यहाँ नेपालमा लन्च गर्न लागिरहेको छु। त्यसको नाम चाहिँ के हो भने हेर्ने साथीहरूले त गर्नु पनि भएको छ, brain mapping and finger tip analysis भन्छ। त्यो ज्योतिषीले हात हेरे जस्तो होइन फेरि। त्यसको चाहिँ एकुरेट रिजल्टै के छ, 85 देखि 95 रिजल्ट छ। त्यसमा चाहिँ 3-4वटा कुराहरू आउँछन्। 2-3वटा कुरा त जस्तै लर्निङ स्टाइलले पनि फरक पार्छ नि, हामी धेरै जस्तो सरहरू छौँ, त्यसले पनि थुप्रै फरक पार्छ। अब अर्को चाहिँ अब बाबुआमाको जिनले पनि फरक पार्छ। अनि जन्मिँदाको अवस्था, पेटमा रहँदाको अवस्था र महिलाको जुन गर्भ बोक्ने महिला आमाको साइकोलोजीमा पनि थुप्रै फरक पर्छ। अब हामी चाहिँ यो सबै बिग्रिसकेपछि लास्टमा सच्याउन खोज्दो रहेछौँ कि काहीँ पिटपाट गरे काहीँ के गरे, त्यो चाहिँ हुँदो रहेछ। यो त एपिसोड एकदम लामो हुन्छ, यहाँहरूले मलाई फलो गर्नलाई 2 एपिसोड यसै सम्बन्धी आएको छ, पुरै 137-38वटा भिडियो आइसकेको छ, यहाँहरूले हेर्नुहोला। यहाँहरूलाई एकदमै काम लाग्ने कुराहरू छ। अब मैले त आफै आफ्नो व्याख्या गर्यो भन्ने नठान्नु होला पनि। अब स्कुल र कलेज एउटै एट्याच हो। अब नाम चाहिँ नाम पनि मैले जुराएको हो, संजोगले भन्नुपर्छ। र क्याम्पसको स्थापनाको उपाध्यक्ष पनि, संस्थापक उपाध्यक्ष पनि मै हो, होइन। त्यहाँ चाहिँ ट्युमा दरखास्त दिँदा स्कुल र कलेजको एउटै नाम राख्न पाइँदैन भनेर भन्यो। फाइल सदरै हुनु लागिसकेको थियो। अनि पछि चाहिँ यसो सोचेँ मैले, जीएम गीता माता सकिहाल्यो। अनि मैले त्यो निवेदन फिर्ता गर्दा चाहिँ ब्राकेटमा गीता माता पनि लेखेको थिएँ कि, अनि फेरि करायो, त्यसरी लेख्न मिल्दैन, त्यो पनि हटाउनुहोस्। जीएम भनेपछि गीता माता त्यो मान्छे सबैले बुझिहाल्छ नि, किन फेरि शब्द थपिरहनु पऱ्यो भन्यो, होइन। त्यो हिसाबले चाहिँ एउटै हो। अहिले हामी सम्पूर्ण विद्यार्थी शिक्षक साथीहरू गीता माता मावि जीएम कम्युनिटी कलेजका सबै परिवारहरू एक भएर अघि बढिरहेका छौँ। यहाँहरू सबैलाई म धन्यवाद र आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, thank you.